अब तपाईँहरू कसलाई प्रश्न गर्ने, जिम्मेदारी कहाँ? त्यसकारण मेरो धेरै बोल्नु छैन। अब यो चाहिँ नि नेताहरूलाई खोजेर हुँदैन, तपाईँहरूले यो हुनेवालै भएन, टिआरसी बन्दै बन्दैन, झन् अहिलेको संसदले त बनाउँदै बनाउँदैन है। जस्तो तपाईँहरू बेपत्ता भएको मान्छे अब जीवित भएर आउँछ कि आउँदैन भने तपाईँहरूको आशा बाँकी छ कि छैन त्यो कुरो मनमा नै राख्नुहोस्, म त्यसको जवाफ दिनु सक्दिनँ है। कतै जीवित छ कि छैन तपाईँहरूले खोज्नु भएको भने बेपत्ता कहाँ कसरी भयो भनेर थाहा पत्ता लाउँ भनेर खोज्नु भयो होइन, हो त्यसैको लागि कमिसन बने। शान्ति सम्झौतामा जुन आयोगको गठन भनेको छ नि, त्यो भनेकै के भने त्यो हिजो राज्यको सेना पक्षबाट ज्यादती भए पनि माओवादीबाट भएको भए तापनि युद्धकालमा कसको मान्छे बेपत्ता भयो वा मर्यो के कारणले भनेर त्यो कमिसनमा गएर आयोगमा गएर सत्य बताऊ भनेर चाहिँ नि साउथ अफ्रिकामा पनि त्यस्तै भएको थियो। त्यसको मतलब के भने माओवादी पनि सत्य बताउन आयोगमा जानु पर्थ्यो, त्यो बेलाको राज्य वा सेना पनि यस्तो यस्तो भएको बेपत्ता यसले यसले पार्यो भनेर जानु पर्थ्यो। दुइटै जान नपाएर यो ढिलो भयो, दुइटै जान नचाहेर ढिलो भयो। माओवादी पनि आयोग बनाउन चाहेन, किनभने ऊ पनि त्यो सत्य बताउन चाहँदैन। त्यो बेलाको राज्य पनि सेना होस् कि अथवा त्यो बेलाको प्रधानमन्त्रीहरू जो हुन् उनीहरू पनि सत्य बताउन चाहँदैनन्। सत्य जबै लुकाएर बसिरहेछन् अनि आयोग बन्दैन। कानुन नबने होइन, आयोगमा जान नचाहेको यी जिम्मेदार मान्छेहरू। त्यसै भएर म धेरै समय लिन्न, भाषण नसुन्नुहोस्, प्रश्न गर्नुहोस्।